पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र झापा 5 का सुकुम्बासी बस्ती पुगेर भनेका थिए, मैले नजिते सुकुम्बासी बस्तीमा काठमाडौँको जस्तै डोजर चल्छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासी मतदाता भड्किने स्थिति बुझेपछि रासोपा सभापति रवि लामिछानेले ओलीलाई जवाफ फर्काएका थिए, डोजर भ्रष्टाचारीको महलमा चल्नेछ, सुकुम्बासी बस्तीमा डोजर चल्यो भने सबैभन्दा पहिले मै छाती थापौँला। एमाले अध्यक्ष ओली मात्र होइन, काङ्ग्रेस र नेकपाका नेताहरूले पनि चुनावमा बालेन्द्र शाहलाई देखाएर सुकुम्बासीलाई आफ्नो पक्षमा पार्ने कोसिस गरे। शाह आफै पनि झापा पुगेर बागमती किनारका सुकुम्बासीलाई सुरक्षित गर्न हटाएको प्रष्टीकरण दिँदै भनेका थिए, यस्ता पुराना बस्ती हटाइँदैन। तर आफ्नै प्रतिबद्धता विपरीत प्रधानमन्त्री बालेन्द्र शाहले 1.5 महिनामै डोजर लगाएर सुकुम्बासी बस्ती भत्काइरहेका छन्। सरकारले बलपूर्वक भुइँतहका नागरिकप्रति अत्यन्त अपमानजनक व्यवहार गर्दा समेत रासोपा सभापति रवि लामिछानेले छाती थाप्ने त परको कुरा, सरकारलाई रोक्न पनि सकेका छैनन्। 2 सातामै सरकारले सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरेर सुकुम्बासीका हजारौं घर टहरा डोजर लगाएर भत्काएको छ। सयौं परिवार विस्थापित भएको छ। बालबालिका, अपाङ्गता भएका व्यक्ति, बिरामी र ज्येष्ठ नागरिकको बिचल्ली छ। देशैभरका सुकुम्बासी बस्तीमा डोजर आतंक फैलिएको छ। त्यसको विरोधमा धरान, हेटौडा, बुटवल, पोखरा, दाङ, बर्दिया र कोहलपुरमा सुकुम्बासी सडकमा ओर्लिएका छन्। प्रदर्शनमा सुकुम्बासी अगुवाहरूले बालेन सरकार विरुद्ध नाराबाजी मात्र गरेका छैनन्, भोट फिर्ता मागिरहेका छन्। सुकुम्बासी बस्ती हटाउने कार्य तीव्र बनाएपछि पीडित परिवार, अधिकारकर्मी, नागरिक समाज, राजनैतिक दल र जेनजी अगुवा समेत विरोधमा निस्किन थालेका छन्। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने र बस्ती व्यवस्थित गर्ने नेपाली राजनीतिको पुरानै नारा हो। 2015 सालको आम निर्वाचनदेखि नै राजनीतिक दलहरूले यसलाई आफ्नो चुनावी एजेन्डा बनाउँदै आएका छन्। हरेक राजनीतिक दल र तिनका नेता चुनाव आउनासाथ सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने बाचासहित मत माग्न पुगेका थिए। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा पनि यो नारा दोहोरियो। तर चुनाव लगत्तै बनेको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर आतंकित बनाएपछि नागरिकप्रति अनुत्तरदायी शासन सुरु गरेको विपक्षी दल नेपाली काङ्ग्रेसले टिप्पणी गरेको छ। सरकारी जमिन र खोला किनारको खाली जग्गा ओगटेर बसेका सुकुम्बासीको व्यवस्थित व्यवस्थापन र वास्तविक सुकुम्बासी पहिचान नगरी सरकारले एकाएक डोजर चलाएपछि मानव बस्ती आतंकित भएको हो। सहरको सौन्दर्य बढाउन र वास्तविक सुकुम्बासी समस्या सधैँका लागि समाधान गर्न सरकारले बस्ती उठाएको दावी गरेको हो। सुकुम्बासी बस्तीमा ठुल्ठुला महल बनाएर बसेका हुकुमबासीहरूले राज गरिरहेको अवस्थामा सरकारको अभियान सकारात्मक भए पनि वास्तविक सुकुम्बासीको भने बिजोग भएको मानव अधिकारकर्मी प्रदीप सत्याल बताउँछन्। सरकारले चलाएको अव्यवस्थित बसोबासी तथा सुकुम्बासी हटाउने अभियान मानवीयता विपरीत भएको भन्दै सुकुम्बासीहरूले देशका विभिन्न सहरमा आन्दोलन नै सुरु गरेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीका नागरिकलाई सरकारले विभिन्न स्थानमा स्थानान्तरण गरेर थप व्यवस्थापनको काम गर्दै आएको दावी गरेको छ। यहाँका विस्थापितलाई सरकारले बाहिर निस्किन दिएको छैन। तर काठमाडौँ बाहिरका सुकुम्बासी सडकमा निस्किएसँगै 2/3 बहुमत प्राप्त सरकार गठन भएको एक महिनामै तीव्र आलोचना खेप्नु परेको हो। विपक्षी राजनीतिक दल, अभियन्ता, नागरिक समाज र जेनजी अगुवाहरूले समेत सरकारको चर्को विरोध गरेका छन्। प्रधानमन्त्री शाहको ठाडो निर्देशनमा भएको मानव बस्तीमा डोजर आतंक विरुद्ध दाङको घोराई, तुलसीपुर, भालुवाङ लगायतका मुख्य बजार क्षेत्रमा भूमिहीन सुकुम्बासी र मुक्त कमैयाहरूले प्रदर्शन गरिरहेका छन्। बहुमत दिलाएर प्रधानमन्त्री बनाएको एक महिनामै देशभरको सुकुम्बासी बस्तीमा डोजर चलाएर हजारौं नागरिकको बास उठाएको आरोप बालेनले खेपिरहेका छन्। सुकुम्बासी बस्ती हटाउने बालेन कदमको सबैभन्दा पहिले विरोध जनाएको एमाले सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने हो भनेर प्रश्न उठाएको छ। गत साता मनहराको सुकुम्बासी बस्ती खाली गर्न प्रधानमन्त्रीले सुरक्षा अङ्गका प्रमुखलाई दिएको निर्देशनप्रति एमाले सचिव महेश बस्नेतले पनि आपत्ति जनाएका थिए। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सुकुम्बासी बस्ती हटाएको प्रति निरन्तर विरोध जनाइरहेका छन्।